लगातार रिहर्सल अगाडि बढिरहेको छ र यसरी हेर्न सकिन्छ, बीचमा ट्रफी रहेको छ भने आफ्नो कन्ट्रीको अथवा फाइनलमा पुग्ने दुईवटा टिमको ब्यानरहरू, आफ्नो कन्ट्रीको झन्डाहरू बोकेर दुईवटा टिम वारिपारीको चाहिँ स्थानबाट अगाडि बढिरहेको छ। यो स्थान भने कतारको मल अफ कतारको छेउमा रहेको अहमद बिन अली स्टेडियम अर्थात् अल रिफा मेट्रो स्टेसनको अन्तिम स्थान अल रयान स्टेडियम अर्थात् अहमद बिन अली स्टेडियम दुईवटा नामले चिनिने गर्ने भएको कारणले गर्दाखेरि दुईवटै नाम लिएको छु। बाहिर एकदमै ठुलो धमाका धमाका धमाका, ठुलो धमाका सहितको स्पिकर बजिराखेको छ र पक्कै पनि यहाँ रिहर्सल चलिरहेको छ। यसरी आफ्नो कन्ट्रीको झन्डा प्रस्तुत गरिएको छ र चाहिँ त्यो बजिरहेको साउन्डसँगै अथवा म्युजिकसँगै झन्डा अथवा ब्यानर आफ्नो कन्ट्रीको यसरी प्रदर्शन गरिएको छ। र पक्कै पनि साथीहरू, तपाईँहरूले हेरिसक्नु भएको छ यो प्रस्तुति कसरी चलिरहेको छ भन्ने बारेमा मैले तपाईँहरूलाई देखाइसकेको छु। र यतिखेर त्यो ब्यानरहरू प्रदर्शन गरिसकेपछि फेरि बिचमा देखाइएको छ, त्यहाँ आफ्नो कन्ट्रीको झन्डा हुनेछ फाइनल म्याचको दिन। ऊ पछाडि दृश्य रातो देखिराख्नु भएको छ। त्यो रातो दृश्य भने 50,000 दर्शक क्षमता रहेको अहमद बिन अली स्टेडियम अर्थात् अल रयान स्टेडियमको रङ्गशाला हो अथवा रङ्गशाला हो भन्। र यहाँनिर यो रिहर्सल चलिरहेको छ, देख्न सक्नुहुन्छ। यो हामी देख्न सक्छौँ। पक्कै पनि फाइनलमा पुग्ने, अरब कपको फाइनलमा पुग्ने कन्ट्रीहरू साउदी, दुबई, कतार, कुवेत, ओमन लगायतका थुप्रै कन्ट्रीहरूले चाहिँ यहाँ भाग लिएको यो खेलमा फाइनलमा कुन पुग्छ त्यही टिमले नै चाहिँ यो ट्रफी उचाल्नको लागि आफ्नो कन्ट्रीको ब्यानर झन्डा यसरी प्रदर्शन गर्नेछ। र यो रिहर्सल चलिरहेको छ लगातार। र यो रिहर्सलको लागि थुप्रै, भनौँ न हजारौँ मेम्बरहरू यहाँ खटिएको मैले देखिराखेको छु। यो भने यो स्टेडियमको 20वटा ट्रेनिङ स्थलमध्ये यो 16 नम्बर पिच ट्रेनिङ स्थल हो, बाहिर रहेको छ भने यो फाइनलको दिन त्यो अगाडि देखिराखेको जुन स्टेडियम छ त्यो स्टेडियमको भित्रमा चाहिँ प्रोग्रामहरू देखाइनेछ। पक्कै पनि यसरी नै यो टिमहरूले आफ्नो चाहिँ झन्डा ब्यानर बोकेर यसरी आफ्नो स्थानतर्फ आएको छ र बिचबाट ट्रफी भने अब निकालिएको छ। यो निकालिएको ट्रफी निकालिएको दृश्य र यता ब्यानरलाई चाहिँ आफूले प्रदर्शन गरिसकेपछि यतातर्फ ल्याइएको दृश्य र ट्रफी पनि उत्तिकै सङ्ख्यामा हामी हेर्न सक्छौँ। यहाँनिर 3, 6, 9, 12, 16, 19, 22, 26 जनाको ग्रुप छ भने 26-26 जनाको ग्रुप चार ठाउँमा परिचालन गर्दाखेरि लगभग ट्रफीतर्फ भने अलि बढी नै होला र कम्तीमा पनि 150को हाराहारीमा यहाँ जनशक्ति परिचालन गरिएको छ ट्रफी प्रदर्शनको लागि, ब्यानर प्रदर्शनको लागि। र यसरी यो प्रस्तुतिहरू यहाँ देखाइएको छ र हेर्न सक्नुहुन्छ। ट्रफीलाई पनि छेउमा ल्याइएको छ र बिस्तारै यो सबै टिमहरू क्रमशः एउटा फिफाको टिम हुनेछ, बिचमा म्यानेजमेन्ट टिम हुनेछ र चाहिँ ट्रफीको ब्यानर बोकेर अनि यता छेउ कुनै एउटा फाइनलमा पुग्ने टिमको कन्ट्रीको चाहिँ ब्यानर झन्डा हुनेछ भने पर चाहिँ देखिएको छ, धेरै पर छ, त्यो अर्को टिमको हुनेछ। र यो दृश्य हामीले तपाईहरुको बीचमा देखाइसकेका छौँ र देखाउँदैछौँ। र पक्कै पनि यो रिहर्सल अब हुने 2025 फिफा अरब कप को डिसेम्बर 1 बाट सुरु हुँदैछ यो हाम्रो स्टेडियममा। र विगत 18 वर्षदेखि मेरो कर्मथलो कर्मभूमि कतारलाई बनाएकोमा आज भने यो स्टेडियममा 2019बाट करिब 6 वर्ष यो स्टेडियमको भित्र बाहिर सबै एरियामा मैले आफ्नो कर्मथलो अथवा आफ्नो रोजगारीको थलो बनाएको थिएँ। र आज भने हामी तपाईहरुको बीचमा ल्याएर आएका छौँ यहाँको प्रस्तुति। र यसरी यो टिमहरू आफ्नो एरियातर्फ जाँदैछ। पक्कै पनि साथीहरू, कस्तो लाग्यो मेरो भिडियो र जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नछुटाउनु होला। अहिलेलाई भने हामी लगभग अबको यो रिहर्सल कन्टिन्यू दोहोऱ्याएर टेर्याएर रिहर्सलहरू चलिराख्ने गर्दछ। र यो रिहर्सलहरू चलिराख्ने भएकोले मैले 3वटा भिडियो बनाइसकेको छु र पक्कै पनि यो 3वटा भिडियो तपाईहरुको बीचमा ल्याउने नै छु। आजलाई पनि छुट्टिनुपर्छ। बाई बाई साथीहरू, सेयर, सब्सक्राइब र बेल आइकन घन्टी बजाउन नछुटाउनुहोला। फेरि पनि बाई बाई साथीहरू, यो रिहर्सल चलिरहेको दृश्य तपाईहरुको बीचमा आउने नै छ। यहाँ बाई बाई गर्नुभन्दा अगाडि नै फेरि दोस्रो चरणको अब रिहर्सलतर्फको लागि अर्थात् ल्याउँदाखेरि कसरी ल्याइन्छ भन्ने कुरा यहाँ देखाइएको छ, त्यो पनि मैले देखाउन चाहन्छु। यसरी फाइनलको दिन, फिफा अरब कप फाइनलको दिन यसरी ट्रफीलाई चाहिँ यसरी प्रदर्शन गरिनेछ। ट्रफीको टायरहरू पनि लगभग 50 देखि 100 वटा जति टायर छ होला। निकै नै ठुलो छ यो ट्रफी। यति ठुलो ट्रफी कुदाएर पिचको बीच सेन्टरमा बीच भागमा ल्याइँदैछ। र यसरी बीच भागमा ल्याइसकेपछि अब यो टोलीहरू त्यो बीच सेन्टरबाट क्रमशः ट्रफी लिएर गएको टोली बाहिरतर्फ निक्लिराखेको अवस्था हामीले देख्न सक्छौँ। र यो टोलीहरू बाहिर निस्किराखेको छ भने अर्को टोली भने ब्यानर, जो ट्रफीलाई राखिएको ब्यानरको टोली पनि अर्कोतर्फ कुदिरहेको छ, देख्न सक्छौँ कुदिरहेको। र बाहिर आइसकेपछि अब जाँदैछ आफ्नो कन्ट्रीको अथवा फाइनलमा पुग्ने आफ्नो देशको ब्यानर, आफ्नो देशको झन्डा बोकेर कुनै कन्ट्रीको अथवा फाइनलमा पुग्ने टिमको चाहिँ ब्यानरहरू अगाडि बढ्नेछ। र अब यो दुईवटै टिम आफू ब्याक भइसकेपछि अब अर्को दुईवटा टिम जाँदैछ जो आफ्नो फाइनलमा पुग्ने टिमको ब्यानर लिएर त्यहाँ जाँदैछ। पक्कै पनि ठुलै म्युजिक बजिराखेको छ। म भने भित्रबाट दृश्य कैद गराइराखेको छु। दृश्य मैले लिइराखेको छु भित्रबाट। अर्को दुईवटा टिम म्युजिकका साथ त्यतिखेर यस्तो म्युजिक बज्नेछ, जुन म्युजिक पक्कै पनि यो म्युजिक के हुन्छ अब हेरौँ, केही हुन्छ कि हुँदैन। यो प्रस्तुति मैले तपाईहरुको बीचमा राखेको छु। यो दुईवटा कन्ट्रीको ब्यानर अगाडि बढिराखेको छ। साथीहरू हेर्न सक्नुहुन्छ है। र यसरी अब यो झन्डालाई फेरि पनि ब्यानर, यी ब्यानरहरूलाई खोलिन्छ होला। त्यो रातो देखिएको छ, म फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, त्यो रातो देखिएको 50,000 दर्शक क्षमता भएको, 45,000 देखि 50,000 सम्मको दर्शक क्षमता भएको अहमद बिन अली अल रयान स्टेडियम रहेको छ। कतारको आठवटा विश्वकप खेलाइएको, 2022मा खेलाइएका आठवटा स्टेडियममध्ये यो पनि एउटा महत्त्वपूर्ण अहमद बिन अली स्टेडियम रहेको छ। यसमा भने अरब कपको फाइनल खेल खेलाइँदैछ र जसको रिहर्सल यहाँ चलिरहेको छ धुमधामले। यसरी ब्यानरहरू यताउता यताउता सो गर्ने प्रोग्राम भइराखेको छ। पक्कै पनि फाइनलमा कुन टिम पुग्छ त्यो त अब फाइनल पुगेपछि नै थाहा हुनेछ। अहिले रिहर्सलमा भने यो सेतो ब्यानर मात्रै देखाइएको छ, आफ्नो कन्ट्रीको ब्यानर त्यति बेला देखाइनेछ। यहाँ निकै नै म्युजिक बजिराखेको छ बाहिर, म्युजिकका साथ रिहर्सल भइराखेको छ। यो मैले ग्लास डोर खोलेर बाहिर जाऊँ भने निकै नै ठुलो साउन्ड आउने भएकोले यो म्युजिकका साथसाथमा ब्यानर प्रदर्शन गरिराखेको छ, ब्यानर हल्लाएर प्रदर्शन भइराखेको छ। यो कुनै एउटा कन्ट्रीको हो भने अर्कोतर्फ अर्को कन्ट्रीको ब्यानर हल्लिराखेको छ। र यसरी कतारमा भने 2025 डिसेम्बर 1 तारिकदेखि यसरी निकै नै रमाइलो हुँदैछ। आज 30 तारिकको मध्यराति अथवा 29 तारिकको मध्यराति यो प्रदर्शन हुँदैछ र भोलि 1 तारिकबाट चाहिँ यी गेमहरू सञ्चालन हुनेछन् यो स्टेडियममा। यो लगायत आठवटा स्टेडियममा हुनेछ। म कार्यरत 6 वर्षदेखि कार्यरत यो स्टेडियम भने अहमद बिन अली स्टेडियम, अल रयान स्टेडियम रहेको छ। महलब कतारको छेउमा छ। Al Riffa metro station, Green Line metro station Al Riffa स्टेसनको छेउमा रहेको छ। यसरी चाहिँ फेरि यो टिमहरू यसरी सबै रनिङ गरेर, निकै नै रनिङ गरेर, निकै नै रनिङ गरेर आफ्नो टोलीहरू यो प्रदर्शन गरिसकेपछि फेरि विसर्जनतर्फ अथवा यसलाई चाहिँ विसर्जन गरिएको छ। यहाँनिर हेर्दै हुनुहुन्छ, ट्रफी पनि निकालिँदैछ। हामी देख्न सक्छौँ यो दृश्य, ट्रफी निकालिएको दृश्य। अब ब्यानरहरू पनि निकालिएको छ आफ्नो कन्ट्रीको, ट्रफी पनि यहाँ निकालिँदैछ। पक्कै पनि हेर्दै गर्नुहोला, कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तो प्रतिक्रिया दिनुहोला। अहिलेलाई पनि छुट्टिनुपर्छ। Bye bye, thank you.